लागेको हो। अब यो चाहिँ पार्ट 2 हो। पार्ट 1 चाहिँ मैले अगाडि हालिसकेको छु भिडियो, हेर्नु होला। र अब हामी चाहिँ ग्यारेजमा जान्छौँ। पहिले बाइकको यो निस्किएको छ, यसलाई बनाउँछौँ। त्यस पछाडि आजको रात्रिकालीन यात्रा हुनेछ हाम्रो यो तल न्वागी मेलादेखिको। र रात्रिकालीन अवस्थामा के के हुन्छ अब त्यो देखाउनेछु। अहिले चाहिँ हामी रिटर्न भइसकेको हो। फाइनली ग्यारेज आइयो। अब यसलाई उचाल्नु पर्दैन, यो जसरी तसरी हुन्छ तास्ने हो यसलाई। चटपटे खानुपर्छ, नास्ता नि त खाने होला। कमल सर, साइकल यात्रा कता हो?
म बुटिबङतिर।
बुट्टीबाङ जाने हो। ओके ल bye, have a safe ride. हामी चाहिँ यतिखेर यहाँ भिङ्गेती बजारको ग्यारेजमा आइपुग्यौँ। स्पेसल चटपटे आयो है। ल दुईवटा दिनु नि चम्चा।
म त खाइन यो त।
होइन उस हालेको छैन मैले धेरै, अजिना सजिना केही पनि हाल्नु भनेको छैन। हौ रातो रातो कस्तो छ। शिव सर पनि अनि तारानाथ सर अगाडि, पुनाराम दाई, अर्को एकजना अर्जुन भाइ लगायतका साथीहरू।
तारानाथ अर्जुन भाइ
यतिखेर हामी चाहिँ भिङ्गिती बजार जाँदैछौँ। त्यहाँ खाजा खाइसकेपछि हामी फर्किने हो। जाडो पनि बढिराखेको छ बिस्तारै बिस्तारै, त्यही हो। गाइजहरू मस्तै भेटिनु भयो अहिले त।
अनि राम कस्तो हेर्नु रहेछ?
तरुनी हेरेर कि हेरेन? हेर्नु कस्तो हेर्नु हो र? अरे हेर हेर्नु तेरिको यार। हौ यस्तो पो छ त हौ यहाँ त। मैले केही नखाने है,
कस्तो केही नखाने? के हो त्यो केही नखाने?
म त नास्ता खाएर आइसकेको। हाम्रो दुईजना सरहरू पनि जोडिनु भयो बल्ल। यहाँ सरहरू ढिलाउनु कतिखेर आइपुग्नु?
ए माछा खाने भन्ने बेर हुन्छ भन्ने कुरो।
ए गेम त हेर्नै पाउनु भएन।
चाउमिन त त्यहाँ
4 स्कुल छुट्टी भएपछि आउनुभयो सरहरू।
बन्छ अरे यहाँ।
यस्तो त हुन त पैसाको त परेको ठिक छ, खाइदिउँ केही छैन होइन छोरी।
50 रुपियाँ गोटा।
ल
म त मेडिकलको त थिएँ, इनो खाने भयो यार। तैँले के खाओ त्यो जुस
म त पहिले आत्तिएर निस्केँ सर बाहिर, उकुस मुकुस भएर। ल सुन्तला यो यता गर्मी छ त्यही भएर सुन्तला खाँदैछौँ हामी सबैजनाले। ज्याकेट पनि फाल्ने एकछिन होइन? होइन सर, गर्मी छ नि त यता।
गर्मी एकदम, ज्याकेट त धुलो सेक्न लाग्यो।
हो अत्यन्तै गर्मी भएको कारणले गर्दा हामी सुन्तला खाँदैछौँ होइन सर? बस सुन्तला खाउँ है, गर्मीमा सुन्तला खानुपर्छ। ओहो केरा त राम्रो राम्रो केरा छ यहाँ त यार। अब निस्कनुपर्छ। सपिङ मस्त गर्नुभयो है म्याडम। अब यो बजारबाट निस्किन्छौँ। अब हामी लाग्यौँ लिलिङको बाटो हुँदै मालिका गाउँपालिका। अहिले जाने बेलामा चाहिँ थुप्रा साथीहरू छन्।
पालिका गाउँपालिका स्टार्ट
स्टार्ट भयो र लिलिङको उकालो हो। हामी फर्स्टमा आएका छौँ। 6-7 जना साथीहरू पछाडि आउँदै हुनुहुन्छ। ओहो हेर्दै जाउँ बाटोको कन्डिसन के छ। कमल सर त हिँड्नुभयो होला यो बाटो होइन?
धेरै पटक।
मेरो चाहिँ फर्स्ट टाइम हो यो बाटो। यो टोपी किनेर धेरै राम्रो काम गर्यो, सरले पनि लाउनु भएको छ। टोपी चाहिँ एकदम राम्रो काम गर्यो, एकदम चिसो फेकिरहेको छ यसले। हो यस्तो लगाएपछि टाइट हुन्छ। खतरा छ यताबाट पहिरो आएको छ। लिलिङको उकालो छौँ। ओहो तानो तानो कोनालाई तानो आइ हो यार, को हो यो गोर्खाली माल यार? ओहो मदन सर त्यहाँ निस्किनु भयो। कौनाल दुईजना ल्याउने हो यार। हो उडो नहेर है बुढा, बाटो खतरा छ। ओहो साथीहरू सब आउँदैछन् त्यहाँ। एकरा सर पनि रोकिनु भयो त्यहाँ।
हिरो आयो हिरो। यो मान्छे कडा छ यार, तिनजना तना यस्तामा है। हो लिलिङको उकालो कस्तो छ हौ साथीहरू? कुदे कस्तो लाग्यो लिलिङको उकालो? गजब हो सिंह होइन, यहाँ डेन्जर रहेछ यो भिरमा।
यति हो अप्ठ्यारो, अब ठिकै छ, माथि अलिकति धुलो छ त्यही हो।
यति एक रात सर्कोमा तानेन कि होइन, उहाँले सिधै ल्याउनु भएछ क्या। आमामा त्यो ढिकमा झन्ने
पल्सरले जब नाच्यो हो नि निस्किँदै निस्किन्न कि पल्सर फेरि।
के छ लिलिङे उकालोले केही गरौँ।
साह्रै अप्ठ्यारो यार, तलै धन्नै गयो हामी त।
Let's go let's go.
सुरुवातमा
हौ जाउँ।
तर यो बाटो झर्न त डेन्जर छ यार।
ल जाम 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 हिँड्दै गरौँ।
ल जाउँ।
अँधेरो रात पर्यो, अँधेरो रात पर्यो।
मैले फेरि साथीहरूलाई खिच्छु भनेर यार हामी चाहिँ पछाडि पऱ्यौँ क्या। मोहन सर खोइ? ए हामी चाहिँ लिलिङको सबैभन्दा डेन्जर ठाउँलाई छोडेर अगाडि बढिसकेका छौँ। एकदमै अप्ठ्यारो बाटो थियो। अब चाहिँ कस्तो छ हेर्दैछौँ, अगाडि बढ्दैछौँ, हेरौँ। त्यति साह्रो त नहोस् यार। यहाँ चाहिँ अलिक एकदमै अप्ठ्यारो रहेछ, ढुङ्गा सुङ्गा रहेछ। अलि यता आउँदाखेरि खतरा आउनु पर्ने रहेछ। अब रात पनि पर्दैछ, साथीहरू अगाडि छन्, कोही पछाडि छन्, हामी सेफ्टी छौँ, बिचमै छौँ। बिस्तारै गाउँहरूमा बत्ती बल्दैछन्, अँध्यारो हुँदैछ। कति किलोमिटर कहाँ आइएछ मलाई अलिक थाहा पत्तो छैन, अब यतैबाट गइन्छ थाहा हुन्छ। सर्टकट बाटो होला यो चाहिँ होइन, लिलिङ भन्ने किसिमको रहेछ हौ। आमामा होइन के खालको हो यो बाटो? मेरो जुत्ता बिग्रियो हो। हो हो हो, एकदमै महा डेन्जरस। यहाँ चाहिँ एक रात सर्गन तानेर मलाई 100% थाहा छ, नाच्यो के। यस्तो छ धुलो है, क्यामेरामा पुरै धुलो पऱ्यो। ए बस्नु, न्वागी मेला हेर्न आएको है साथी हो। हिँड्नुपर्ने धेरै देखियो, बाटो त अचम्मको रहेछ, अघिकै ठिक थियो बरु। पछाडिका साथीहरूको हालत के हुन्छ होइन, अगाडि तिनजना त कति छ कि, म पुरा हिँडिरहेको छु, सास परिसक्यो, निकै सकेछ, पसिना नै आयो साइड। बाइकमा हिँड्दा फेरि जाडो छ, अब यत्तिकै छ, चिसो छ। सब जङ्गलै जङ्गल छ होइन, पुरा हेर्नु गाडी कसरी नाचिरहेछ। ल हेर्नु, ल हेर्नु, भएन हो, हिँड्ने मान्छेसँगै हिँडौँ त, डर लाग्यो यार। हो त्यसो गरौँ। हो के हो यो बाटो, के नचाको यस्तरी गाडी यार। अब यहाँ निकै गाह्रो सकस भइसक्यो, ठिक छ। अरू के हुन्छ देखाउँदै जान्छु म तपाईँहरूलाई। यो चाहिँ भ्लग्स पार्ट 2 हो होइन, पार्ट 1 चाहिँ फर्स्टमा आइसकेको छ, युट्युबमा हेर्नु होला। आमामामा पुरा कालो कोथरी देखिन्छ त्यो भित्तामा। साथीहरू आउँदैछ पुरा एक नम्बर गियर लाएर। आयो नि, बर्बाद भयो नि हामीलाई त हिँड्नलाई। ठिक छ
विकासलाई कसो छैन अहिले।
ए ठिक छ, मलाई तपाईँको अलिक ठुलो कि हटाउको।
उनीहरूको लाइट उस नभएछ त कहाँ लाइट बलोस् त।
ए के भयो? को यो लाइट नबालेर आउने?
छोप छोप भन।
को हो यो लाइट नबाल्ने?
यो ढिकामा पनि खाला
यिनले त हातले चलाछन् नि।
हातले त हो चलाउने।
हो तेरो यार, म त यार म बर्बाद भएछु हिँड्दाखेरि हातले हो बाइक चलाउनु त हुन्न। हान्दैन है, बाटोमा छ।
को हो त्यो बिचको?
ए को हो यो लाइट खोइ?
यार उकाला लाइटले फिस खायो खै यार, लाइट गयो यही उकालो आएको यार,
फ्युज खायो, बर्बाद हुन्छ के हो यार।
त्यहाँ त पिलिपिली त गएकै छ यार।
ए रोकम, यहाँ लाइट गएछ।
यही उकालो आएको हो यार।
म त के आएछ यार अगाडि अगाडि।
खदुल्नु खदुले छ नि बाटो यार। तल एकछिन त यहाँ थियो जाने गइयो
अब माझा हिँड्न पर्ने हो।
यस यस स्टप बरो, स्टप, ओके बरो।
यस्तो बाटो होला भन्ने त आइन्थेन।
अब त भइयो।
के हो सर यार यस्तो समस्या?
है त्यो बाटो यहाँको पिकअप छ नि, उहाँको लाइट जाने
मेरो लाइटै गयो यार, लाइटै बल्दैन।
खोइ
ठिक छ, उहाँको लाइट हेरिदिनु पर्यो।
सँगसँगै जानु
यस्ता के अरे पिकअप दिउँसो तात्यो छ घात पर्दैन।
अब यो कति के हो भने
दुइटै गएछ के अरे होइन?
लु फ्युज गयो।
फेरि भित्रको पुरै माझा, अब माझा हिँड्नु, माझा हिँड्ने त होला यार।
यो बाइकलाई त माजा हाल्नु पर्यो, जुन लाग्छ। अब म्याडमलाई लाइट बाल्नु भन्ने,
मोबाइलको लाइट बाल्ने भन्नु।
पास लाइट त बोल्ला।
सो पहिल्यै गएको थियो र
खै यार के गएको थियो त्यही पनि थाहा छैन।
पास लाइट बाल, पास लाइट, पास लाइट बाल्नु त
त्यही पास लाइट गएन कि
बास।
यस्तो त
ए हो हो एकदम राइट। ल
यसले त झन् झुक्काउँछ।
तपाईँको के भयो?
मेरो त पिकअप छोडिदियो सर यार।
तपाईँ हिँड्दै हिँडिहाल्नु।
हत्तेरे
पिकअप दियोस् मेरो एक फेर हिँड्नै हिँडेन ब्याग।
अझै
बाटो पनि कति कति नाचेछ कि यहाँ त यार, यस्तो बाटो।
ऊ त्यहाँ त मैले पछि ब्याग गएर ढिकाटा हालेको।
अनि तपाईँले फेरि त्यस्तो अलिक झार्नुपर्छ कि, बच्चा छ नि यार।
खनेछ कि अघि त ठिकै थियो यार।
कहाँ ठिकै थियो, यत्रो खनेछ,
अघि ट्र्याक्टर आएछ कि ट्र्याक्टरले तल पनि बिगारी छ, यहाँ नि बिगारी छ।
लास्ट खनेछ।
अघि हामी झरेको
यसले पिकअप छोड्न लाग्यो।
के हो यार अहिले स्टार्ट हुने समस्या।
हँ यो फेरि के हो?
स्टार्ट हुन्न के लाइट बालेर
यो पनि अहिले स्टार्ट हुन्न। फेरि त्यो तलको धुला कुराहरूले ल्याउने हो क्या?
अलि अगाडिसम्म
होइन उज्यालै छ ल है हिँड। म्याडम तपाईँ माझा हिँड्नु पऱ्यो।
माझा हिँड्न पर्यो, माझा हिँडेपछि पछाडिको लाइटले त अलिअलि त हुन्छ कि।
म त कता जानुभयो भनेर यार।
नानीलाई राख्नु,
उसको लाइट बोलेन नानीलाई
नानीलाई त्यो अप्ठ्यारो हुन्छ होला। मोमो छ कि अरूभन्दा नि नखसाले न।
यहीँ आनन्द यहाँ
बस्नु।
ओहो ओहो यार यहाँ त किसिम किसिम पो छ कि।
यो बाटोमा गाडी चलाउनु गुरुलाई मान्नुपर्छ यार।
ए हामीलाई त बिच हाला हो यार। ओहो
आज नास्ता नखाने भन्नु मैले यही भएर हो को, मेरो बाइकको भर छैन।
हत तेरिका, पछाडिबाट लाइट बालिदिनु भन्नु पर्छ।
सजिलो बाटो भए देखिन्छ,
अँ
यो अप्ठ्याराको खाल्टाखुल्टी देखिँदैन क्या यार।
नानी राम्रोसँग छ है।
एकदम छ यार बाटो त,
ओहो कस्तो छ बाटो अझ यार।
माथि उठ्नु यहाँ गाह्रो हो।
ल भाइ दुईवटा लाइट बालौँ न तपाईँको मोबाइल निकालेर। लिलिङको बाटोले गर्दा सब फ्युज भयो। अचम्मको यात्रा हुँदैछ यहाँ यसरी मोबाइल बालेर।
तात्यो हो नि, तातेर गयो क्या सबै।
हो क्या हो क्या त्यो उकालोमा होइन। एकराज सरले सहयोग गर्दै हुनुहुन्छ। ल है सर, आज तपाईँको परीक्षण हुँदैछ।
चल।
अँध्यारोमा ड्राइभ कसरी गर्ने होइन, मदन सरबाट सिक्नुपर्ने देखो। किनभने पछि हामी त हिँडेको हिँडे हिँडेको हिँडे होइन नानी। ओहै मदन सरले लाइट बिना तार यहाँ यस्तो पाइपमा नाचेछ कि कमल सरको बाइक।
लैहाल्छ के मैले।
ल माथिर। यस म्याडम यस। अब के गर्नु त मेला हेर्न आइसक्यो। ओहो yes yes go go go. ओहो आज त साँच्चैको मेला हेऱ्यो होइन कमल सर?
अब त्यो लाइट केही देखिन्न यार मदन सरकोमा यार,
ए बरै
अझै नै यस्तै छ कमल सर बाटो।
हरनसम्म त्यहाँ
के हो यो बाटो?
पाइप थियो नि सर, पाइपले घुमाउनु स्कुलले त पाइपले डाँडा आइएछ त यार,
पाइपले लास्टै लर्काएछ तपाईँले। होइन पाइप हेरेँ नि त मैले, होइन बाटो अझै अब त सोल्लो छ यार।
डाँडा आइएछ भयो।
ए
हाइवे मोबाइल राख्नु छ,
ल नि यहाँ छ, अब त सोल्लोमा आइएछ यार, खुसी लाग्यो।
हाइवे म त आइयो छैन अझै भन्थे।
मैले त पाइप त देखेको थिएँ कि तर्किन्छ भने
गाइज कस्तो लाग्यो?
तल्लो आइन देवघर पाइप त तल्लो थिएन, पुरै थियो।
बाइक पल्ट्यो नि त, लोटेन बाइक पल्टेपछि त लोट्यो नि।
को यो को आउँदैछ यहाँ? ओ आमाम मातेरेका यार, ताने अब त बाटो आएछ यार।
झन् सजिलो मान्छे यार।
एउटा हाम्रो एउटा सरको लाइट जाने एउटाको नथाने किसिम भयो त समस्या देखियो।
त्यही हो, फुल कलर ल्याउनु
अझ एकजना को छ?
मोहन सर
जतना को छोडो त्यति कलर यार नबटाएर पनि हुन्छ।
होइन यो किसिम अप्ठ्यारो रहेछ बाटो त यार।
हामी पोरै नहिँड्ने भने कहिले आइयो।
यस्तो त थिएन क्या आज ट्र्याक्टर नाचो रे।
आज ट्र्याक्टर नाचेर बिजोग बनाएछ क्या।
बिहान त यस्तो थिएन रे।
हो
यहाँको कसलाई के के भयो
कसैलाई के होइन झऱ्यो, हामी त सबै झर्दै आएको।
जान त हामी त कोही केही भएन।
ढिकाटा हालिदिएको मन छ।
गाडीले उस गरेछ कि।
मोहन सर अझै पछि हुनुहुन्छ।
फाइनली हामी चाहिँ यमराजले आज बोलाएन बाँचेर आइयो। अब भने हामी यमराजबाट सुरक्षित छौँ। अहिलेसम्म यमराज फड्किरहेको थिएँ, त्यो अन्त गर काटियो।
अरू केही थिएन, सुको के रहेछ यहाँ?
अर्को बाइक आउँदैछ यहाँ यो डेन्जर बाटोमा। ओहो ओ तानो तानो आयो है आयो है टोली आओ। होइन यो टोली खतरा रहेछ यार, एकैचोटि आयो त चढेर।
पाको ड्राइभर हो
त्यसमा त आउँथ्यो कि हामी
तपाईँले निकाल्ने, तपाईँ पाको ड्राइभर।
तेल मैले आजै गरेर भनेको।
ल अब चाहिँ हामी यहाँभन्दा भिडियो खिचिन्न होला। ओहो यार यिनको खुट्टामा त टिहार आएछ, झिलिमिली बोल्छ तिम्रो त यार।
लाइट बल्छ म त।
अँ लाइट बोल्छ को त अघि बोलेको थियो यार, अर्को अर्को घाना त अघि बोलिरहेको थियो यार, बोलेन।
ओरे बेसी भइगयो।
यति भए भर्खरै भेट रहेछ यार यसो नि यार। ओहो
यहीँ कतमा रोकेको नि, तल रोकेको थिएँ।
ल ल जाऊँ अब। मदन सर हुन्न अब।
अब यहाँ माथितिरको साढे उकालो नि त्यस्तै बुरुक्क बुरुक्क
ल है लाइट नबोल्ने बाइकको मैले बालिदिएको छु है यार लाइट, मैले लाइट बालिदिएको छु, देखेको छ?
यो पनि उकालो खतरा छ क्या यार, यसमा ढलाइ हाल्न पर्छ क्या गाउँपालिकाले।
अँ हो हेर बुढा ढिकमुरो नहाले भित्ता हाले नि के हुन्न फेरि हामीलाई, होइन छोरी?
ओहो ओ मालिका पहुँच मार्ग हो त यो त।
हो
यसलाई
मन थिएन। ओहो आयो हो गोर्खाली राइडरहरू हो यो। हामी दर्लिङको बजारमा आइपुग्यौँ।
दार्जिलिङ भएछ।
दर्लिङ माविको स्कुल माथि हो। र अब भने एकछिन मदन सरलाई लाइटहरू देखिएका छन्, सदस लाइटले पनि काम गर्छ। हामी तिनजना छौँ जो खतरा मोलेर चाहिँ कुदिरहेछौँ। ओहो ओहो फाइनल्ली आइपुग्यो। अब भने एउटा खोला बाँकी छ। एकदम चिसो पनि भइसक्यो, आँखा लुकेर लगभग लगातार 3 आवर्सको कुदाइमा हामी चाहिँ बस्ने ठाउँसम्म आइपुग्न लागेका हौँ।
लाइट बिनाको गाडीमा हामी तिनजना सवारी छौँ। त्यो चाहिँ साइड लाइट झिपिक झिपिक बलिरहेको छ, त्यसैको आधारमा हामी आइयो। फाइनल्ली चाहिँ आइपुग्यो महावीरमा। ल होस्। ओहो कस्तो पूर्ण यात्रा
उही तलको भिडासम्म त
मामा ल्याएको
यार, अब यस्तै यार।
साथी साथी भोलिदिउँला होइन कता
आज चाहिँ खास थियो,
छोडिदिन।
आज चाहिँ खास थियो।
सिमला सिमला खन्कर
ल good night, tata, bye bye.
400 ग्राम चोएछन् यार।
के को
साथीले हुन् 640 ग्राम छ।
छोएन कहाँ दुलो पऱ्यो हेर, छोएन।
360 ग्राम गएछ भने दुई तिनवटा साथी गयो।
चोएछ कि यहाँ दिलो
ए
यहाँ ठुलै परेछ ठुलो नि यहाँ।
भर्खर सुरु भयो रहेछ।
ल
भर्खर सुरु भयो रहेछ। 400 ग्राम झरेछन् यार।
हो ल
मिठो छ खाएर प्रतिक्रिया गर्नु होला।
ल साथी हो कमल सर, ल कमल सर गुड नाइट। आजको यो न्वागी मेला घुमेर आएको भ्लग चाहिँ अन्त्य हुन्छ। फेरि भेटौँला अर्को सालको न्वागी मेलामा। Bye bye.